नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पासपोर्ट रोकेको, उपत्यका छोड्न रोक लगाएको विषयमा आपत्ति जनाउँदै आफू प्रधानमन्त्री सुशीला कार्कीसँग डराएर नभाग्ने बताएका छन्। उनले आफूलाई पक्राउ पर्ने लगायतका विषय उठाएर गृहमन्त्री ओमप्रकाश अर्याललाई धेरै नउत्ताउलिन चेतावनी समेत दिएका छन्। उनले देश चलाउने ठट्टा नभएकोले ख्याल गर्न समेत उल्लेख गरेका छन्। जेनजी आन्दोलनपछि पहिलो पटक भक्तपुरमा आयोजित पार्टीको औपचारिक कार्यक्रममा सम्बोधन गर्दै सडकमा तमासा गरिरहेको बताएका छन्। उनले आफूले देशको स्वाभिमानका लागि बलिदान दिन समेत तयार रहेकोले एमालेलाई नजिस्क्याउन समेत चेतावनी दिएका छन्। हामी जेल नेल भोगेर आएका हौं, हाम्रा लागि यो कुरा नयाँ होइन, केपी ओलीले भनेका छन्। देशको स्वाभिमानका लागि बलिदान दिन तयार छौं, हामीलाई जिस्काइरहनु पर्दैन। हामीले जनताको शासन भनेर ल्याएका हौं, लडेका हौं। उनले अहिले देशको सार्वभौम सत्तामाथि हमला भइरहेको पनि उल्लेख गरेका छन्।